आकाशमा हेरे आकाशमै जाम, पातालमा हेरे पातालमै जाम, सरकारमा बसेर सरकारकै जग्गा हाम। माथि नै टुप्पी नै माथि आइसकेपछि अब के गर्ने त? प्रणेश अपराधी चाहिँ होइन, जेलमा लगेर त्यो मिसयुज चाहिँ भयो।
कसले बुनिदियो कान्छा फुल बुट्टे रुमाल, पहिरन त राम्रो लाग्यो भन के छ विचार, टोपी सिरैको टोपी सिरैको टोपी सिरैको, दौरा सुरुवाल इस्टकोट कति मिलेको, दौरा सुरुवाल इस्टकोट कति मिलेको। नमस्कार, म गायिका स्मिता दाहाल। तपाईँहरू हेर्दै हुनुहुन्छ Everest Nepal. Please like, comment and subscribe.
स्वागत छ युकेजी हजुरलाई एभरेस्ट नेपालमा।
नमस्ते, एभरेस्ट नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। तारेमाम आकाशमा हेरे आकाशमै जाम, पातालमा हेरे पातालमै जाम, सरकारमा बसेर सरकारकै जग्गा हाम, सवारीले गर्दा बाटोमा बिरामीको गयो ज्यान, कहिले आउला खोइ यिनीहरूमा ज्ञान, जाओस् है यसमा सम्बन्धित निकायको ध्यान।
हजुर, ओके, यो हो नि त तरिका होइन? हजुर, स्वागत छ धेरै।
डोरेसले भइरहेको तरिका हो भन्थ्यो, मैले चाहिँ अब ओएमजी अनुसार।
हजुर, अलिअलि मलाई नि नेपग्याजमको हावा चल्यो क्या, त्यही भएर चाहिँ हो होइन।
हजुर हजुर
ओके, चतुरे भाइकै विषयमा कुरा गरौँ होइन। हजुरको चाहिँ ट्रेन्डिङमा गइरहेछ यो विषय है, कस्तो लागिरहेछ त?
हजुर हजुर, खुसी लागेको छ। अब आफूले गरेको कामप्रति चाहिँ म एकदम खुसी छु। अब सबैले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। यो छोटो समयमा चाहिँ जुन हिसाबले चाहिँ यो कमेडी अगाडि बढिरहेको छ त्यो मैले त्यति सोचेर म आएको थिइनँ। अहिले चाहिँ अब दर्शकमाझ जुन किसिमको मेरो कमेडीहरू उहाँहरूले मन पराइदिरहनु भएको छ त्यो देखेर म चाहिँ एकदम खुसी छु। अब ट्रेन्डिङमा पनि यो मेरो अहिले चतुरे भाइ चाहिँ ट्रेन्डिङ 11सम्म आयो। योभन्दा पहिलाको भिडियोहरू चाहिँ खासै त्यति तलसम्म चाहिँ पुगेको थिएन।
हजुर
खुसी छु।
हजुर, होइन भ्युजहरू पनि राम्रो गइरहेको थियो होइन अगाडिको पनि।
भ्युज पनि राम्रो गइरहेको छ। अगाडिको पनि भ्युज त 3 लाख 3 लाख नकटेको चाहिँ छैन भिडियो।
हजुर, ओके, नेपग्याजमकै बारेमा कुरा गरौँ होइन। एकदम सर्ट पिरियडमा एकदम नाम कमाएको छ नेपग्याजमले होइन।
हजुर
यसमा चाहिँ हजुरहरूको पनि हात छ है धेरै नै, हजुरहरूलाई पनि धेरै धेरै बधाई छ होइन।
हजुर,
नेपग्याजमकै बारेमा केही कुरा गरौँ न त, यसले गर्दाखेरि हजुरहरूलाई कतिको चाहिँ उपलब्धि भएको छ त?
नेपग्याजमले फेब्रुअरीमा एक वर्ष पुरा गरेर अहिले अब कति, अहिले कति हो, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, होइन 4 महिना भयो भनौँ न, एक वर्ष 4 महिना।
जुलाई जुलाई हजुर
यो समयमा चाहिँ सुरु गर्दाखेरि लेखमणिले सुरु गर्यो, त्यसपछि सरोज भण्डारी, अनि त्यसपछि डोरेस खतेवडा, विवेक हुँदै म युकेजी सम्म हामीले चाहिँ नेपग्याजममा आइपुग्दाखेरि म आइपुग्दाखेरि लगभग अहिले मैले सुरु गरेको 8 महिना जति भयो।
हजुर
यो समयमा मैले र नेपग्याजमले भनौँ न, नेपग्याजम जसरी लेखमणिले सुरु गर्यो उसले सोचेको पनि थिएन यो स्थानमा पुग्छ, यो किसिमको चाहिँ सफलता पाउँछ भनेर।
हजुर
अब सुरु गरौँ न त, जस्ट अब ल सुरु गरिदिउँ, अब के छ र भनेर सुरु गरेको। अब अहिले चाहिँ प्रोफेसनै भएको छ, अब कमाइ खाने एउटा भाँडो नै भएको छ भनौँ न। राम्रो उपलब्धि हो यो।
हजुर, ओके, कमाइ खाने भाँडा नै भएको छ भन्नुभएको छ हजुरले होइन, कि यति मात्रले सस्टेन गर्नु पुग्छ तपाईँलाई नेपग्याजमबाट?
हजुर, सस्टेन त अब यस्तो हो, सस्टेन कतिले गर्ने भन्ने कुरो हो। मान्छेले करोडौँ कमाए पनि मान्छेलाई पैसाले त कहिले पनि पुग्दैन।
हजुर
भनौँ न एउटा नर्मल लाइफ चलाउनको लागि चाहिँ मलाई चाहिँ पुग्छ जस्तो लाग्छ। जस्तै काठमाडौँमा बसेर भनौँ न, अब एउटा नर्मल ब्याङ्कमा मान्छेले कति स्यालेरी खान्छन्, अब यताउता कति स्यालेरी खान्छन्, त्यो हिसाबले एउटा नर्मल लाइफ चलाउन चाहिँ पुग्ने किसिमकै हुन्छ।
हजुर, नर्मल लाइफ चलाउनु पुग्छ।
हजुर,
बिसाइड that चाहिँ के गर्नुहुन्छ हजुरले नेपग्याजम बाहेक चाहिँ के गरेर दिन बिताउनुहुन्छ?
म त्योभन्दा बाहेक चाहिँ मेरो पसल पनि छ काठमाडौँमै। म पसल हेर्छु, पसलमा बस्छु। पसलमा बसेर अब ग्राहकहरू आउँदाखेरि व्यापार गर्ने हो। ग्राहकहरू आएनन् भनेदेखि कस्टमर भनौँ न, ग्राहक भन्दा अलिकति गाह्रो हो। कस्टमरहरू आउनु भएन भनेदेखि चाहिँ यसो त्यहाँ दुई चारजना मान्छेहरू जम्मा गर्ने, जम्मा गरेर अनि आफ्नो जोकहरू आफूले लेखेको क्रिएट गरेको कुराहरू उहाँहरूलाई भन्ने, हाँस्नुभयो भने अनि बल्ल त्यो चाहिँ नेपग्याजममा लिएर आउने अनि अडियन्सहरू भट्टामा पुऱ्याउने गर्छु।
हजुर, भनेपछि घरमा चाहिँ धेरै प्र्याक्टिस हुँदो रहेछ हजुरको चाहिँ, पसलमै बसेर पनि कहिलेकाहीँ चाहिँ प्र्याक्टिसहरू भइराख्दो रहेछ।
हुन्छ, पसलमा बसेर अनि जस्तै अब म कतै जाँदैछु भनेदेखि, अब बाइक राइड गरिरहेको छु, कसैको घरमा जाँदैछु भनेदेखि एउटा सानो कुरा दिमागमा आयो भने म नोटमा राखिदिन्छु क्या।
हजुर
अनि नोट गरेर राखिसकेपछि त्यसैलाई पछि इलाबोरेट गरिदिन्छु, त्यो भएपछि सजिलो हुन्छ।
हजुर हजुर, अनि पसलमा बस्नुहुन्छ भन्नुभयो होइन, अब जो मान्छे चाहिँ मिडियामा आइसकेको हुन्छ होइन, उसलाई त मानिसहरूले नोटिस गरिरहनै हुन्छ होइन, तपाईँलाई चाहिँ कतिको नोटिस गर्छन् त मानिसहरूले यो भिडियोहरू ट्रेन्डिङमा आइसकेपछि?
अहिले त म खासै बस्दिनँ होइन, यताउता जान परिरहेको हुन्छ। बसेको टाइममा चाहिँ अब त्यहाँ आउने कस्टमरहरू टिनेजरभन्दा बाहेक अलिकति अर्कै किसिमको आउनुहुन्छ कि, बच्चा बच्चीको कपडा पसल हो मेरो, टिनेजर्सहरूको होइन।
हजुर हजुर हजुर
अनि अब अलिकति बढी एज भएको लेडिजहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ प्रायः खासै नोटिस चाहिँ गर्नु हुँदैन।
हजुर
तर कतै जाँदाखेरि अब अहिले मेरो 7-8वटा भिडियो आइसक्यो, जस्तै म अब हस्पिटलतिर गएँ, मन्दिरतिर गएँ, अनि कुनै ठाउँ रेस्टुरेन्टतिर गएँ भने मान्छेहरूले नोटिस चाहिँ गरिरहेको हुन्छन्, युकेजी होइन भन्छ मान्छेहरूले, जस खुसी लाग्छ।
हजुर। नेपग्याजम चाहिँ अहिले टुरहरूमा नि बिजी छ होइन, अब केही महिना अगाडि भनौँ कि हप्ता अगाडि चाहिँ हजुरहरू टुरमा नि गएर आउनु भएको थियो है, am I right?
हजुर हजुर हजुर।
ठिक छ है। यो कुरामा चाहिँ अब बाहिर जाँदाखेरि चाहिँ कस्तो प्रतिक्रियाहरू पाउनुभयो त, फिडब्याकहरू जुन चाहिँ अब युट्युबहरूमा मात्र आइरहेको थियो भिडियोहरू चाहिँ जब चाहिँ मानिसहरूसँग फेस टु फेस हुनुभयो होइन, डिफ्रेन्ट ठाउँकै भनौँ न, त्यो टाइममा चाहिँ कस्तो फिडब्याकहरू पाउनुभयो त?
काठमाडौँभन्दा भ्याली बाहिर पनि अब पहिला पहिला सुरुमा चाहिँ काठमाडौँमा मात्रै हो, काठमाडौँको मान्छेले मात्रै हेर्छन् कि जस्तो लाग्थ्यो होइन, तर त्योभन्दा बाहिर पनि धेरै मान्छेले हेर्छन्।
हजुर
भ्याली बाहिर जस्तै बुटवलमा, पोखरामा, पूर्वतिर चाहिँ हामी गएको छैनौँ, चितवनमा एकदम राम्रो रेस्पोन्स छ।
हजुर
त्यहाँ भनौँ न युथहरू अहिले अलि बढी चाहिँ हाम्रो यो टिनेजर्सहरू, कलेज पढ्नेहरू, +2 पढ्ने, ब्याचलर्स पढ्नेहरू बढी हुनुहुन्छ।
हजुर
अनि पछिल्लो समयमा चाहिँ अलि बढी एजको मान्छेहरू पनि आउन थाल्नु भएको छ। हाम्रो कन्टेन्टले गर्दाखेरि हामीले चाहिँ सबैलाई हुने किसिमको कन्टेन्ट गर्छौँ, 18+ हामी गर्दैनौँ, अलिकति बुझेर सबैलाई चाहिँ अलिक माथिल्लो लेभलसम्म जाने।
हजुर
कमेडी नै सुरु गरिसकेपछि सानो एउटा क्षेत्रलाई मात्रै नहेरेर पछिसम्मको लागि भविष्य हेरेर त्यो किसिमले चाहिँ हामीले कन्टेन्ट राखिरहेछौँ। हाम्रोमा चाहिँ अहिले चाहिँ जे होस् ग्रुप एज हेर्दाखेरि चाहिँ 30, 30 प्लस, 45 को पनि आइरहनु भएको हुन्छ क्या। अनि खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
हजुर।
नेपालमा कमेडीको लेभल माथि पुगेछ। अब त्यो लेभलमा पहिला चाहिँ अब अर्कै किसिमले मान्छेलाई हँसाइरहनु भएको थियो हरिवंश, मदन कृष्ण सरहरूले, त्यसपछि हाम्रो किरण केसी, अनि अर्को भनौँ न अहिलेको जेनेरेसनमा आउँदाखेरि, हाम्रो बाबाहरूको जेनेरेसनमा आउँदाखेरि, हाम्रो अङ्कलहरूको जेनेरेसनमा आउँदाखेरि जितु नेपाल, अनि अब अहिले सन्दीप छेत्रीले पनि गरिरहनु भएको छ। तर हामीले चाहिँ उहाँहरूभन्दा टोटल्ली फरक स्ट्यान्डअप मात्रै क्या, यसमा चाहिँ अरू कुनै पनि क्यारेक्टरहरू कुनै पनि कुराहरू नल्याएर स्ट्यान्डअप मात्रै गरिरहेछौँ। त्यो जे चल्दो रहेछ, राम्रो भइरहेछ। अनि बोलेको बोलै गरेँ होइन, धेरै बोल्यो भन्नु होला होइन।
होइन ठिक छ, बोल्नुहोस् न। होइन ठिक छ, ठिक छ।
अनि बाहिर चाहिँ कस्तो भन्दाखेरि अब बाहिर स्ट्यान्डअप भनेको बाहिरबाट आएको हो, खास हामी इन्डियनहरूबाट प्रभावित भएर, अब त्योभन्दा बाहिर क्यानेडियनहरूबाट भनौँ न उनीहरूबाट प्रभावित भएर आएको। तर हामीले चाहिँ नेपालीपन दिएको छौँ क्या स्ट्यान्डअप कमेडीमा।
हजुर
नेपग्याजमले चाहिँ नेपालीपन दिएको छ। विदेशीहरूको सिको गरेर अब त्यही हिसाबले त्यही कल्चरको त्यही संस्कृतिको, कल्चर र संस्कृति एउटै भएन, त्यही किसिमको चाहिँ हामीले गर्दैनौँ।
हजुर
नेपालमा कस्तो किसिमको समाज छ, कस्तो किसिमको मान्छेहरू छ, त्यो बुझेर हामीले गर्छौँ।
हजुर। तपाईँले चाहिँ अब यही फिल्डमा लागिसकेपछि चाहिँ होइन बिर्सिन नसक्ने पल हुन्छ नि एउटा, त्यो सम्झिँदाखेरि चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ? भ्याली बाहिर होस् होइन, यता होस्, अब प्रोग्राम गर्दाखेरि होस् होइन, अब कोही मानिसहरूले चाहिँ अब फ्यानहरू हुन्छ, कोही मानिसहरू हेर्न आइरहेको हुन्छ, उनीहरूले केही गरेको इन्सिडेन्ट सम्झिनुहुन्छ?
बुटवलमा जाँदाखेरि चाहिँ अब त्यहाँ हुन्छ नि मान्छेहरूको क्रेज के एकदम धेरै एकदमै बढी नै, अब फोटो सोटो खिच्नलाई अब आफूलाई त्यो किसिमको भाइब्स आएको छैन, अब उता फ्यान स्यान भइसक्यो अरे होइन फलानुको, अब आफूलाई थाहा छैन यो मैले के नै गराएको छु र भने जस्तो होइन। अब आफूमा भएको एउटा कला मैले दिएको हो, त्यो अब मान्छेलाई मन पऱ्यो।
हजुर
अब त्यहाँ चाहिँ हात तानातान भएको थियो होइन फोटो सोटो खिच्नलाई, त्यो चाहिँ एकदम खुसी नै लाग्यो
हजुर। क्राउड देखेर भने चाहिँ म नै एकदम खुसी भयो।
एकदम।
ओके, हजुर चाहिँ अब जब नेपग्याजममा छिर्नु भयो होइन, अब जब फर्स्ट पर्फर्मेन्स दिनुभयो कस्तो फिल भएको थियो त? अब त्यो टाइममा चाहिँ अब हामी जब पनि अब मेरै भनौँ न फर्स्ट इन्टरभ्यू हुँदा हात खुट्टा काम्ने टाइप हुन्छ नि, एउटा नर्भसनेस कतिको थियो त त्यो टाइममा?
नर्भसनेस अलिकति एज फ्याक्टरले गर्दा पनि होला होइन।
एज फ्याक्टरले। ओके,
म चाहिँ अरूहरू भन्दाखेरि पनि अलिकति 5 नेपग्याजममा आर्टिस्टहरूमध्ये सबभन्दा जेठो मै हो। मलाई केटाहरूले काका पनि भन्छ होइन, ठिकै छ। मान्छे जेठो भए पनि मान्छे चाहिँ एकदम अलिकति एजले ठुलो भए पनि नाम चाहिँ मेरो युकेजी छ।
युकेजीमा पढ्ने काका। ओके।
अलिकति बानी व्यवहार पनि म अलिकति बच्चाको जस्तै बिहेभ गर्छु क्या, किनभने मलाई त्यही किसिमको रमाइलो लाग्छ।
हजुर हजुर
डोरेसहरू, सरोज लेखमणिहरू भेट्दाखेरि पनि, विवेकहरू भेट्दाखेरि मजा लाग्छ क्या।
हजुर।
त्यही हो। अब के भन्दै हुनुहुन्थ्यो मैले ठ्याक्कै बिर्सेँ।
फर्स्ट टाइम चाहिँ होइन अब तपाईँ नेपग्याजमको छिर्दाखेरि?
ए नर्भसनेस मैले भिडियोबाट सुरु गरेको होइन, मेरो त्योभन्दा अगाडि राष्ट्रिय नाच घरमा मैले लाइभ सो नै गरेको थिएँ क्या।
हजुर हजुर
लाइभ सो नैबाट आएको भए चाहिँ मलाई भिडियोमा डर त हुन्छ, क्यामेरा अगाडि भइसकेपछि त्यो क्यामेरा फेस गर्नलाई डर सबैलाई लाग्छ। सुरु सुरुमा त अब हुने भइहाल्छ होइन, अब बिर्सिने हो कि भन्ने कुरा हुन्छ, अब मान्छेहरू नहाँस्ने हो कि।
हजुर। सबै फेरि वान सर्ट हो है, यो वान टेक हो है सबै?
हाम्रो नेपग्याजममा चाहिँ वान टेकै हुन्छ।
वान टेकै हुन्छ। अनि कतिको गाह्रो हुन्छ त्यो वान टेक ल्याउनलाई?
वान टेक ल्याउन गाह्रो छैन, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि।
हजुर
प्र्याक्टिस जति गर्यो त्यति नै सजिलो हुने हो। पहिला पहिला पनि त नेपाल टेलिभिजनमा, रेडियो नेपालमा अब कार्यक्रमहरू आउँदाखेरि वान टेकै जान्थ्यो।
हजुर
वान टेक गरिसकेपछि चाहिँ के फाइदा हुने रहेछ भन्दाखेरि भोलि युट्युबभन्दा बाहिर लाइभ सोमा जाँदाखेरि चाहिँ कन्फिडेन्स लेभल बढ्छ, त्यहाँ चाहिँ अकमकिनु पर्दैन, सजिलो हुन्छ।
हजुर हजुर। यही चतुरे भाइकै बारेमा फेरि पनि घुमिफिरी आएँ म चाहिँ होइन, यसको स्क्रिप्ट चाहिँ अब कसरी उत्पत्ति भयो त तपाईँको दिमागमा?
मैले यसो सोचेँ क्या, अब गाउँतिर पहिला पहिला होइन, म पनि अब गाउँमै हुर्केको मान्छे हो, गाउँबाटै सहरमा आएको मान्छे हो। त्यो टुप्पी यसरी तान्दाखेरि कसैले अब हामीले केही गऱ्यौँ भनेदेखि टुप्पी तान्दा टुप्पी पड्किन्थ्यो क्या होइन।
हजुर
अनि मैले यसो त्योभन्दा एक्सट्रिम लेभलमा सोच्थेँ कि माथि नै टुप्पी नै माथि आइसकेपछि अब के गर्ने त, बाहुनको छोरा हो होइन, अब व्रतबन्ध गरेको 2 दिन पनि भएको छैन, टुप्पी नलिकन घरमा जानु भएन।
हजुर,
अनि अब भाइले फकायो, 100 रुपियाँ दियो, सुपर ग्लुले टुप्पी टाँस्दै पठाइदियो। फुच्चे घरमा गयो, गइसकेपछि रात परेको थियो, अब त्यति बेला अब आलो घाउ दुख्दा पनि दुख्दैन, सुत्यो।
दुख्दैन।
सुतिसकेपछि भोलिपल्ट बिहान धारामा मुख धुन जाँदाखेरि मान्छे धारामा टुप्पी खाटमा कुदेर गएर टाँस्यो।
हजुर
अनि त्यसपछि अर्को दिन अब सरहरू भट्टामा जाँदाखेरि, होमवर्क नगरिकन सर भट्टामा जाँदाखेरि सरले टुप्पी खोल्दै, टुप्पी सरको हातमा, सरलाई पऱ्यो तनाव, अब जागिर जाला भन्ने डर, अभिभावकले कुट्लान् भन्ने डर, डरै डरले सर कालो निलो भयो।
हजुर हजुर,
अनि फुच्चेले भन्यो सर 200 रुपियाँ दिनु, कसैलाई नि भन्दिनँ। सरले 200 दियो, फुच्चेले 180 बचायो, 20 रुपियाँको सुपर ग्लु किन्यो, टाँस्यो।
सुपर ग्लु किन? हजुर
यो कुरा चाहिँ कस्तो कमेडी भन्ने इमेजिनरी पनि हुन्छ, अनि आफूले देखेको घटना, आफूसँग घटेको घटना, आफ्नो आँखा अगाडि समाजमा घटेको घटनालाई चाहिँ इलाबोरेट गरिदिने, एक्स्ट्रा सोचिदिने क्या। फाल्टो किसिमले सोच्यो भने पो मान्छे हाँस्छ नि त।
हजुर
नर्मल अब समाचारमा पनि कमेडी भेटिन्छ, तर सुई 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 पढिरहेको कुरालाई अब उल्टो बनाएर अलिकति पस्किदिने त हो नि।
हजुर। चतुरे भाइले चाहिँ होइन टुप्पीको न्युमा चाहिँ कति पैसा कमायो त त्यसो भए?
त्यो कुरा चाहिँ अब पैसाको कुरा चाहिँ म भनिहाल्दिनँ होइन। अब त्यो होइन मिडिया ए
नै मैले जिस्केको हो, यस्तो हो क्या, चतुरे भाइले त अब सरसँग पनि पैसा मागिरहेको हुन्छ होइन, जिस्केको मैले इनकेस जिस्का मात्र हो क्या त्यो, त्यस्तो केही पनि थिएन होइन।
ए ए मैले चाहिँ ए चतुरे भाइले कमायो, राम्रै कमाएको छ चतुरे भाइले, ठिक छ।
हजुर त्यही त, अनि अब त्यत्रो दिमागलाई होइन अब ग्लु किनेको छ घरि के गरेर त्यो त्यत्तिकै सोधा मात्र हो होइन।
ए ए ए ए
ओके, फर्स्ट एक्सपिरियन्सको बारेमा पनि भनिहाल्नुभयो होइन हजुरले।
हजुर।
अब नेक्स्ट प्रोजेक्टहरू चाहिँ कस्तो कस्तो ल्याउने सोच गरिरहनु भएको छ त तपाईँले, स्क्रिप्टहरू कस्तो नयाँहरू?
स्क्रिप्टमा अब अहिले भनौँ न धेरै मान्छे अब कमेन्ट्सहरू आइरहेको हुन्छ, हामीले राम्रो कमेन्ट्स पनि हेर्नुपर्छ, नराम्रो कमेन्ट्स पनि हेर्नुपर्छ होइन। राम्रोबाट हामीलाई शक्ति ऊर्जा मिल्छ, नराम्रोबाट पनि नेगेटिभबाट पनि पोजिटिभतिर हामी जान्छौँ क्या।
हजुर
अनि त्यो भइसकेपछि अलिकति अब एक्स्ट्रा किसिमले अलिकति अहिलेको भिडियो कस्तो छ भन्दाखेरि अलिक छोटो पनि भयो हाम्रो होइन, 8 मिनट त्यस्तोको भिडियो छ।
छोटो भयो। हजुर
अलिकति लामो भयो भने अलिकति बढी इन्जोय हुन्छ हेर्ने मान्छेलाई पनि। अनि अब पन्च अलिकति धेरै हालेर अलिक बढी चाहिँ रिसर्च गरेर त्यो किसिमले चाहिँ गर्न चाहिँ ट्राई गरिरहेको छु म चाहिँ।
हजुर, पोजिटिभ कमेन्टको बारेमा पनि भनिहाल्नु होइन, नेगेटिभको बारेमा पनि भन्नुभयो तपाईँले होइन। आफूले याद गरेसम्म चाहिँ होइन आफ्नो भिडियोमा चाहिँ पोजिटिभ कमेन्ट कुन चाहिँ लागेको छ अहिलेसम्म एकदम बेस्ट लागेको सम्झिराख्नुहुन्छ नि, एउटा इन्सपिरेसन टाइपको कसैको सम्झिनु भएको छ?
पोजिटिभ कमेन्ट्स एउटा मलाई जिउ नै सिरिङ्ग हुन्छ है त्यो कुरा गऱ्यो भने। एउटा मान्छे चाहिँ भनौँ न तनावमा परेर डिप्रेसनमा परेर त्यो किसिमको है भएको रहेछ।
या हजुर हो।
अनि मलाई पर्सनल्ली म्यासेजै आयो तपाईँको भिडियो हेरिसकेपछि, त्यो फर्स्ट भिडियो नै थियो मेरो पहिलो के अरे सोझो बुवा र नाम भन्ने भिडियो थियो। त्यो भिडियो हेरिसकेपछि चाहिँ उहाँलाई एकदमै भनौँ धेरै भएको थियो, उहाँ त्यसरी नहाँसेको, तनाव लिएर दिमागमा चाहिँ अनेक किसिमको कुराहरू आउँथ्यो उहाँलाई। त्यो भिडियो हेरिसकेपछि उहाँ मजाले हाँस्नुभयो भन्नुभयो। त्यो कुराले चाहिँ मलाई एकदमै भित्रैदेखि टच हुन्छ क्या, किनभने मैले गरिरहेको कामले कोही मान्छे त हाँसिरहेछ नि होइन।
हजुर, अनि कसो रिप्लाई दिनुभयो त तपाईँले? पर्सनल आयो भनेपछि त के भन्नुभयो त?
अनि मैले खुसी लाग्यो हेर्दै गर्नु, अब जे होस् अलिकति टाइम निकालेर हेर्नुभयो भने माइन्डलाई पनि फ्रेस हुन्छ।
हजुर
माइन्ड मान्छेको कन्ट्रोलमा हुँदैन, त्यसलाई कन्ट्रोलमा ल्याउने त हो नि।
हजुर, पोजिटिभ कुरा भइहाल्यो होइन। अब नेगेटिभ सम्झिनु पऱ्यो भने चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ?
हजुर
एकदमै सम्झिँदा नै रनक्क रिस उठ्ने टाइप पनि हुन्छ नि कोही कोही चाहिँ।
होइन, त्यस्तो रनक रिस उठ्ने टाइपको चाहिँ छैन होइन।
हजुर
मैले चाहिँ एउटा त्यो पैसा मनी एन्ड मी भन्ने भिडियो बनाएको थिएँ, त्यो भिडियो मेरो सेकेन्ड भिडियो हो नेपग्याजमको।
हजुर
त्यो भिडियोमा चाहिँ मैले इमेजिनरी कुरा गरेको थिएँ क्या। 2046 सालमा आन्दोलन चलिरहेको थियो, म चाहिँ जे होस् एउटा आमाको पेटभित्र भएको बच्चाको हिसाबले मैले चाहिँ कस्तो फिल गरिरहेको थिएँ भनेर त्यो भिडियो बनाएको थिएँ। अब त्यसमा ए आमा बुवाको बेइज्जत गरेर यसले भनौँ न अनेक किसिमको अब कुराहरू आयो, त्यसलाई मैले पोजिटिभली लिएँ।
हजुर
अनि त्यसपछि मैले टोटल्ली चेन्ज गर्थेँ क्या, किनभने मैले सोच्ने हो भने 18+ कन्टेन्ट मैले टन्नै बनाउन सक्छु, तर मान्छेले त त्यो माग्दो रहन्छन् नि त भन्ने कुरा मैले त्यहाँबाट बुझेँ।
हजुर
अनि त्यसपछि मैले त्यो त्यतातिर सोच्नै छोड्दिएँ क्या। हो हाँसो बढी लाग्ला धेरै मान्छेलाई, तर धेरै मान्छेलाई, कम्ती मान्छेलाई हाँसो बढी लाग्छ, धेरै मान्छेलाई चाहिँ कमेन्ट्स चाहिँ नेगेटिभ नै गरिरहेको भएर त्यो नेगेटिभ कमेन्ट्सले चाहिँ मलाई पोजिटिभतिर लग्यो, मैले यस्तो गर्नु हुँदैन है भनेर।
हजुर। त्यस्तो भिडियो चाहिँ भनेपछि समाजमा पच्दैन रहेछ अलिकति।
समाजमा मात्रै होइन, जस्तै मैले के गरिरहेको छु त, मेरो छोरोले के गरिरहेछ भनेर, अथवा मेरो श्रीमानले के गरिरहेछ भनेर मेरो बुढीले कसैलाई भिडियो देखाउन पर्यो भने प्राउडली देखाओस् न उसले त्यो भिडियो, मेरो छोराले यस्तो गरिरहेछ भने।
हजुर हजुर।
मैले जुन भिडियो लिएर निकालेँ नि त्यो भिडियो मनी एन्ड मी भन्ने भिडियो मैले मेरो बाबुआमालाई देखाउन सक्दिनँ क्या,
ए
त्यो अलिकति त्यस्तै किसिमको भिडियो छ।
हजुर
अनि त्यो भएर कन्टेन्ट बनाउँदा चाहिँ मैले के सोचेँ भन्दाखेरि अब चाहिँ सबैले हेर्न सक्ने किसिमको है, मैले मेरो बाबुआमालाई नि हेर्नुहोस् तपाईँको छोराले यसो गर्दैछ, मान्छेलाई हँसाउँदैछ होइन, प्राउड फिल होस् न भन्ने हिसाबले चाहिँ अनि मैले त्यसरी कन्टेन्ट सबैलाई समेटेर लेख्न थालेँ म।
हजुर। अनि यो भिडियो छ नि चतुरे भाइवाला चाहिँ, त्यो चाहिँ देखाउनु भयो कि भएन त बुवा आमाले के भन्नुभयो?
होइन, मेरो भिडियो त्यो जुन मनी एन्ड मी भन्ने भिडियो बाहिर त्यो युट्युबबाट निस्किसकेपछि मम्मीले मलाई फोन गरेर भन्नुभयो कि अब मम्मीहरू गाउँमै बस्नुहुन्छ, असाध्यै लगेर देखाइरहेछ, मम्मीलाई लाज लागेछ कि हेर्नलाई त्यो भिडियो, अब हजुरले हेर्नु भएको छ कि छैन।
हजुर हजुर।
अनि त्यसपछि फोन आयो, यस्तो किसिमको भिडियो चाहिँ अबदेखि नगर है बाबु भन्नुभयो होइन मम्मीले पनि।
ए हजुर, त्यो कुरा पनि सम्झिनुहुन्छ अहिले?
अनि त्यसपछि त्यो कुरा सम्झिन्छु। अहिलेको भिडियो त अब म ससुराली गएँ भने ससुरालीमा होइन, अब कतै मामा घर गएँ भने मामा घरमा बुढाबुढी हजुरआमाहरूले समेत ए कस्तो राम्रो काम गरेको भन्नुहुन्छ कि खुसी लाग्छ।
ए हजुर, भनेपछि वाइफ पनि हुनुहुन्छ हजुर?
मेरो वाइफ छ,
ओके, नेपालको यो सिनारीमा चाहिँ होइन यस्तो स्ट्यान्डअप कमेडी त अहिले थुप्रै आइरहेछ होइन, अब त्यसमा त्योहरू हेर्नु भएको छ कि छैन तपाईँले?
मैले हेरिरहेको छु, हेर्छु,
हेर्नु भएको छ। ओके, त्यसमा हजुरलाई चाहिँ अब कस्तो फिल भएको छ त? केही पोजिटिभ कुरा नेगेटिभ कुरा केही लाग्छ?
खुसी लाग्छ, आउनुपर्छ होइन, जति धेरै भयो त्यति नै रमाइलो हुने हो होइन।
हजुर, कमी कमजोरी अलिकति?
तर कस्तो हुन्छ भन्दाखेरि कमी कमजोरीहरूलाई आफूले आफ्नो समाजमा कस्तो किसिमको कन्टेन्ट चल्छ, अब कमेडी गर्नु छ भन्दैमा भनौँ न जस्तो भए त्यस्तै कन्टेन्ट ल्याएर त्यस्तो किसिमले चाहिँ नगर्नै सुझाव दिन्छु कि म।
हजुर
हुन त 18 प्लसमै मजा चाहिँ मजा आउँछ, धेरैले हेरिरहेको पनि हुन्छन्, तर गर्नु छ भने पछिसम्मलाई सोचेर राम्रै किसिमको कन्टेन्ट बनाएर गर्दाखेरि राम्रो।
हजुर। ओके, तपाईँको कमेन्टहरू चाहिँ मैले पनि फलो गरेर हुन्छु होइन। अब नाममा चाहिँ युकेजी छ तपाईँको होइन, एउटा कमेन्टमा चाहिँ नाम चाहिँ I didn't remember होइन, त्यो के भन्नुभएको थियो भने तपाईँ अब वान क्लास चाहिँ कहिले पुग्नुहुन्छ, युकेजी वान क्लास कहिले पुग्छ भने याद गर्नुभएको छ हजुरले?
हजुर हजुर। ए अब प्रायः सबैले त्यस्तै भनेर हुन्छन्, सबै धेरैले के अब युकेजी अब वान क्लासमा कहिले पुग्ने कहिले पुग्ने।
त्यही त, उमेश कुमार गौतम कस्तो ठ्याक्कै मिलेको नाम होइन। अब यो नेपग्याजममै आएर राख्नु भएको हो कि होइन, पहिल्यैदेखिको स्कुल लाइफदेखि नै हुन्छ नि बोलाउने नाम हो
होइन, मलाई चाहिँ खास यो उमेश भन्ने नामै मन नपर्ने क्या, तर पछि नेपग्याजममा आइसकेपछि सर्टकट युकेजी बन्दो रहेछ। अनि मलाई त्यही नामले गर्दा पनि मान्छेहरूले मलाई बढी भनौँ न चाँडै नै नोटिस गरायो हो कि जस्तो लाग्यो क्या, सम्झिन सजिलो भयो नि त, कन्टेन्टभन्दा नाम सम्झिन सजिलो भएको हिसाबले पनि मान्छेहरूको दिमागमा ओ युकेजी भनेर आएको जस्तो लाग्छ मलाई।
युकेजी। हजुर। ओके, अब अलिकति चाहिँ अर्को क्वेसनतिर जाऊँ होइन। हाम्रो यो नेपालको कन्टेक्समा चाहिँ नि you're comedian भनौँ न होइन, स्ट्यान्डअप कमेडी गर्नुहुन्छ, राइट टु फ्रिडम कतिको छ जस्तो लाग्छ?
हजुर। फ्रिडम अफ एक्सप्रेसन खास यो भनेको सबभन्दा ठुलो जोक नै यही हो होइन। फ्रिडम अफ एक्सप्रेसन को कुराले गर्दाखेरि नै हामीले चाहिँ धेरै कुरा भन्न सकिरहेको छैनौँ क्या। अब नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा स्क्रिप्ट लेख्यो होइन, त्यसलाई चाहिँ हामीले युट्युब मार्फत भन्यौँ भने सपोज धर्मकै बारेमा छ भनेदेखि त्यहाँ धर्मको भक्तहरू धेरै मान्छे आइपुग्छन् कि। बाहुनको बारेमा कन्टेन्ट निकाल्यो भने बाहुन समुदाय हुन्छ नि, अब अरू अरू समुदाय, नेवारको बारेमा धेरै सोच्नुपर्छ, धर्म जात भात।
हजुर, धेरै सोच्नुपर्छ उहाँहरूको बारेमा नि।
अब
फेरि मेरो माइन्डमा खेलेको कुरा चाहिँ के भयो भने पहिला पनि गाई जात्राहरू गरिन्थ्यो, त्यसमा चाहिँ अब धेरै किसिमले स्याटर हानिन्थ्यो होइन, अब मन्त्रीहरूदेखि लिएर जातधर्मकोलाई पनि धेरै स्याटर हानिन्थ्यो होइन, नेवारकै टोन निकालेर कतिजना जिस्किने होइन, उनीहरूलाई अलिकति डाउन पारेर बोल्नेहरू पनि थुप्रै थिए होइन। तर अहिले आएर कन्टेक्समा चाहिँ किन यो कमेडीमा चाहिँ अलिकति कडा गरे जस्तो लाग्छ तपाईँलाई?
यो पहिला त्यो क्यारिकेचर र यसमा चाहिँ कस्तो भन्दाखेरि क्यारिकेचर गर्दा इन्जोय गर्छन् मान्छेहरूले होइन, त्यो भनौँ न त्यो हिसाबले लिँदैनन्। तर यो गर्दाखेरि अब हामीले स्ट्यान्डअप गर्दाखेरि चाहिँ सुई सुई भनिरहेको जस्तो भनौँ न, अब त्यही त अब अहिले अलिकति अब कुन हिसाबले लिने
कि कानुन अलिक बलियो हुन खोजे जस्तो लाग्छ तपाईँलाई?
कानुन त अब अहिलेको हिसाबमा यो जुन अहिलेको सरकारले जे गरिरहेछ त्यो चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेको छैन।
हजुर
जस्तै यो प्रेस स्वतन्त्रता पनि अहिले बिस्तारै खुम्चिँदै गएको छ होइन। यो हुनुपर्ने कुराहरू छैन, धेरै कुरा छैन भनौँ न, अब त्यही हो।
हजुर, पत्रकारले पनि बोल्दाखेरि अलि दुई तिनचोटि सोच्नुपर्छ होइन, अब नेताले नै नाक भाँचिदिन्छु भन्छ।
धेरै कुरा पत्रकारलाई सोच्नुपर्छ, पत्रकारले फोटो खिच्ने बेलामा सोच्नुपर्छ, भिडियो बनाउने बेलामा सोच्नुपर्छ।
हजुर
त्यो हुँदाखेरि हामीले पनि धेरै सोच्नुपर्ने भएको चाहिँ छ क्या।
हजुर
किनभनेदेखि सरकारलाई नै हामीले व्यङ्ग्यात्मक तरिकाले कुनै एउटा नेतालाई, कुनै एउटा पार्टीलाई नभने पनि कुनै एउटा व्यक्ति विशेषलाई, समुदायलाई, जातभातलाई भन्यो भने पनि थ्रेट कलहरू आउने हुन्छ नि, त्यो किसिमको छ।
हजुर, त्यस्तो केही भएको छ अहिलेसम्म?
त्यो भएको छ,
छ है, थुप्रै भएको छ, त्यही पनि हामी चाहिँ अडिरहेछौँ।
त्यस्तो हुन्छ। अडिरहेछ।
ओके, अलिकति म कुरा अलिकति घुमाउन खोजेँ होइन, भर्खरै मात्र पनि अलिकति काण्ड भएको थियो मिमी नेपालको होइन, प्रणेश गौतमको बारेमा अलिकति केही भन्न चाहनुहुन्छ हजुर?
हजुर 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 हजुर। यसमा चाहिँ म न्युट्रलै बस्न चाहन्छु होइन, तर प्रणेश अपराधी थिएन।
हजुर
अदालतले चाहिँ फैसला गर्न पर्ने भनौँ न केसै भए पनि अब उसले आफ्नो फ्रिडम अफ एक्सप्रेसन राखेको हो, त्यो राख्न पाउनु उसको अधिकार हो।
हजुर
तर मिलन चाम्सले चाहिँ मानहानि जस्तो लागेर उहाँले पनि आफ्नो अधिकार खोज्नु ठिक कुरा हो, तर प्रणेश अपराधी चाहिँ होइन, जेलमा लगेर त्यो मिसयुज चाहिँ भएको हो।
हजुर,
त्यसरी म चाहिँ न्युट्रल ब्यालेन्सै रूपमा हेर्छु यो।
दुवैजनालाई ब्यालेन्स रूपमा हेर्नु भएको छ भने चाहिँ। हजुर, ओके, एकदम रमाइलो कुराकानी भयो होइन, एकदमै हजुरको बारेमा थाहा पायो है, म चाहिँ आज भर्खर थाहा पाउँदैछु हजुर म्यारिड भनेर होइन। ओके, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई अब जतिले पहिल्यैदेखि हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोस्। अब जति चाहिँ अब यहाँबाट नयाँ सब्सक्राइबरहरू आउँछ होइन, मलाई आश चाहिँ लागिरहेको छ होइन, आश त हुन्छ नि मान्छेलाई, अब नयाँ आउने सब्सक्राइबरहरू अब अलिकति बढ्छ जस्तो लागिरहेछ।
हजुर हजुर
सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। एभरेस्ट नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू अब हेर्दै गर्नुहोस्, रमाइलो लाग्छ भने कमेन्ट सब पनि गर्नुहोस्, सेयर सब्सक्राइब नेपग्याजमलाई माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर
हजुरहरूलाई पनि धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सरलाई।
हस्, धन्यवाद।